नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका प्रभावशाली नेता तथा प्रतिनिधि सभा सदस्य डा.अमरेश कुमार सिंह। उहाँ सर्लाही निर्वाचन क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ र उहाँले प्रतिनिधि सभा सदस्यबाट राजीनामा पनि घोषणा गरिसक्नु भएको छ। खास गरी उहाँसँग उहाँको राजीनामाको कारण, कांग्रेसको आसन्न महाधिवेशन र सरकारको विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी कि तपाईँले प्रतिनिधि सभाको सदस्यबाट यो बेला जुन राजीनामा गर्नुभयो, यो एउटा खास गरी कांग्रेसको लागि निकै नै चुनौतीपूर्ण अवस्था हो र अवसर पनि हो। तपाईँले प्रतिनिधि सभाबाट राजीनामा गर्नुभयो र जुन कारणहरू खुलाउनु भएको छ, त्यो तपाईँको राजीनामाको औचित्यपूर्ण हो?
हजुर, त्यो मैले औचित्य साथ किनकि पार्टीभित्रको यो आन्तरिक सङ्घर्ष हो, पार्टी जीवनमा सङ्घर्ष हुन्छ। किनकि मैले हिजो बीपी स्मृति दिवसमा बीपीलाई सम्झिँदै, बीपीको 39औँ स्मृति दिवस थियो। बीपीले के भनेको थियो कि एउटा समय आउँछ कि पार्टीभित्र एउटा सङ्घर्ष पर्ने, जुझारू कार्यकर्ताको सङ्घर्ष पर्ने दिन आउँछ कि पार्टी शुक्ला मुक्लाले कब्जा गर्न खोज्छन्। त्यो शुक्ला मुक्ला कब्जा गर्ने अहिले के भएको छ भने पार्टीको अगाडि चुनौती छ कि राम्रा र निष्ठावान र जुन पार्टीको निष्ठाप्रति आदर्शप्रति समर्पित कार्यकर्ता पाखा लाग्ने, त्यसलाई क्रियाशील संस्था नदिने, त्यसलाई दुःख दिने र जुन गलत ब्याकग्राउन्डको होस्, चाहे गिटी क्रसर होस्, चाहे अनि तस्करीको होस्, चाहे दारू फ्याक्ट्रीवाला होस्, यस्ता जुन छन् त्यो पार्टी त्यसको हातमा जाने खतरा बढेर गएछ। र क्रियाशील समायोजनको नाउँमा जुन तरिकाले गैर काङ्ग्रेसीहरूलाई काङ्ग्रेसको नेतृत्व जिम्मा लगाउने र काङ्ग्रेसको नेतृत्वलाई होच्याउने, उसलाई अपमानित गर्ने जुन काम भएछ त्यसको विरुद्धमा मैले राजीनामा दिएछु। मैले कुनै संसद सचिवालयमा दिएको छैन, म पार्टीभित्र दिएको छु। म पार्टीभित्रमा सङ्घर्षको लागि मैले पार्टीकोमा सांसद पद होइन, एउटा साधारण काङ्ग्रेसको कार्यकर्ता भएर सङ्घर्ष गर्छु र जनता र कार्यकर्तामा आफ्नो कुरा राख्छु। किनकि यो महाधिवेशन मेरो विचारले फ्री एन्ड फेयर हुनुपर्छ भने कुनै पनि हिसाबले कसैले कब्जा गर्ने नियतले महाधिवेशनमा राख्नु हुँदैन। काङ्ग्रेस पार्टीको जेन्युन कार्यकर्ता यसलाई काङ्ग्रेसको नेतृत्व चयन गर्नुपर्छ र काङ्ग्रेसको नाउँमा पनि जुन चैते काङ्ग्रेस भने सिजनल काङ्ग्रेस बन्ने भने सक्रिय संस्था लिने, काङ्ग्रेसको नेतृत्वलाई प्रभावित गर्ने, सङ्गठनलाई प्रभावित गर्ने र जुन अहिले एउटा के आउने समयको च्यालेन्ज बढेको छ कि यो काङ्ग्रेसको जुन प्रवृत्ति छ कि त्यहाँ पार्टी कब्जा गर्ने प्रवृत्ति काङ्ग्रेसमा म लागेको छ र स्थानीय चुनाव आसन्न स्थानीय चुनाव फागुनतिर चुनाव हुने सम्भावना छ कानुन अनुसार, निर्वाचन ऐन अनुसार। त्यो स्थानीय निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा टिकट पाउनको लागि पार्टी कब्जा गर्ने उद्देश्यले यो जुन के भयो भने जुन खास गरी 2 नम्बर प्रदेशमा त्यहीँबाट भएको पदाधिकारीले जुन तरिकाले गलत तरिकाले त्यहाँको जुन इमान्दार मान्छेलाई होच्याउने, टिकट वितरणमा धाँधली हुने, अनियमितता हुने, जुन इमान्दार अब हेर्नु न, अब तेजबहादुर अमात्य जो काङ्ग्रेसको लागि शहीद भएछ त्यसको छोरा जितेको सांसद राजेन्द्र अमात्यलाई टिकट नपाउने, दिनेश प्रसाद निर्वाचित सांसद उसले टिकट नपाउने, रामअयोध्या यादव जितेको मान्छे टिकट नपाउने, रामचन्द्र चौधरी किनकि अब काङ्ग्रेस पार्टीमा बसेर कुनै पनि नेतृत्वको नेताको दासत्व स्वीकार गरिदिने
हजुर, तर जसरी तपाईँले अब प्रतिनिधि सभा सदस्यबाट राजीनामा किन दिनुभयो? खासै तपाईँले पार्टीबाट राजीनामा दिनु
होइन। प्रतिनिधि सभा के हुन्छ भने होइन, एउटा कुरा होइन, पार्टीभित्र त रहन्छु, पार्टीबाट राजीनामा दिने त कुरा हुँदैन। म त त्यही पार्टीमा सङ्घर्ष गर्छु, गलत नीति र नेतृत्वको विरोध गर्छु। जो नेतृत्वमा बसेर गलत नेतृत्व हुन्छ। मेरो प्रश्न के छ भने कि खास गरी महन्त ठाकुरजी काङ्ग्रेस पार्टीबाट गइसकेपछि मधेसी मूलका नेता, काङ्ग्रेसको उहाँ स्थापित नेता हुनुहुन्थ्यो। डाक्टर रामवरण यादव तत्कालीन महामन्त्री पनि हुनुहुन्थ्यो। उहाँ राष्ट्रपतिमा साइडलाइन लगेपछि सिङ्गल एक व्यक्तिमा नेतृत्व गयो, त्यो हाम्रो आदरणीय उपसभापति विमलेन्द्रजीको हातमा। तर उहाँको नेतृत्वको कारणले उहाँ नेतृत्वमा माथि जानुभयो, तर मधेसबाट काङ्ग्रेस सखाप भयो। यसको कारण के भने इमान्दार कार्यकर्ताले उहाँ पाखा लगाउन खोज्नुभयो। स्थानीय निर्वाचनको त्यो परिणामले हेरे हुन्छ, संसदीय निर्वाचनको परिणामले हेरे हुन्छ, अथवा प्रदेशको निर्वाचनको परिणामले हेरे हुन्छ। उहाँ पार्टीमा मधेसले नपाएको उपसभापतिदेखि महामन्त्रीदेखि उप प्रधानमन्त्री, गृहमन्त्रीदेखि भर्ती प्रधानमन्त्री सबै पाउनुभयो। तर तपाईँलाई म बताउँछु कि चाहे रौतहटको फुलबाबु होस्, चाहे कुन्दन कुशवाहा होस्, यिनीहरू सबै काङ्ग्रेसी थिए। त्यस्ता मान्छेहरू पनि टिकट पाएन। म ऐतिहासिक रूपमा जान चाहन्छु, काङ्ग्रेसमा विरासत मधेसमा रामनारायण मिश्रदेखि शेख हैदरीदेखि लिएर दुर्गानन्द झादेखि लिएर सबैको विरासतलाई उहाँ कहीँ पनि कसैलाई सम्मान गर्नेतिर जानुभयो, चाहे महेश्वर सिंह किन नहोस्। यो जुन काङ्ग्रेसको जुन हाम्रो मधेसी अग्रजहरूले जुन विरासतमा योगदान गरेको त्यसलाई पनि योगदानलाई पनि मेट्याउनु खोज्ने, किनकि जनकपुर आज जहाँ 2 नम्बर प्रदेशको राजधानी छ जनकपुर चुरोट कारखानाको परिसरमा त्यो स्थापना गरेको कसले? रामनारायण मिश्रले हो, तत्कालीन उद्योग मन्त्रीले आरान लिएर बीपी कोइरालाको प्रधानमन्त्री कालमा उद्योग मन्त्री हुन्थ्यो, आरान लिएर कि हेटौरामा बन्नु हुँदैन, जनकपुरमा बन्नुपर्छ। तर त्यसको उहाँले कुनै सम्मान आजसम्म रामनारायण मिश्रलाई गर्नु भएन। उल्टै उसको छोरा राजनीतिमा थियो, त्यसलाई राजनीतिबाट हटाइदिनु भयो। रामचन्द्र तिवारीलाई समाप्त हुने हरेकलाई, जस्तै शेख इद्रिस त्यत्रो थियो, शेख इद्रिसको नाउँमा केही पनि भएको छैन। दुर्गानन्द झा उहाँकै गाउँको थियो अनि तर केही पनि भएन, किन एउटै नगरपालिका छ, जठी नगरानी नगरपालिकामै अहिले छ। अब त्यसै कारणले व्यक्ति केन्द्रित अब नीति चल्दैन। यो मेरो राजीनामा व्यक्ति केन्द्रित राजनीतिको के विरुद्धमा सङ्घर्ष हो।
हजुर, तर जस्तै तपाईँको
दोस्रो व्यक्ति केन्द्रित र गलत नीतिको पनि सङ्घर्ष हो। काङ्ग्रेस निष्ठावान कार्यकर्ताले पार्टी हाँक्नुपर्छ र काङ्ग्रेस नेपालमा जुन अहिले युथको कनेक्ट गर्न सकेको छैन, युवालाई कसरी काङ्ग्रेस, कसरी काङ्ग्रेसको समावेशी चरित्र हुने, कसरी काङ्ग्रेसले देशको आश लाग्दो पार्टी हुने कि यही पार्टीले गर्छ, यही पार्टीले सुशासन कायम गर्छ, यसैले विकास गर्छ, यसैले भ्रष्टाचार नियन्त्रण गर्छ, यसैले दलितको समस्या समाधान गर्छ, यसैले मुस्लिमको समस्या समाधान, यसैले मधेसीको समस्या समाधान गर्छ, यसैले जनजातिको समस्या गर्छ र यसैले अन्तर्राष्ट्रिय सम्बन्ध पनि सन्तुलित ढङ्गले विकास गरेर एउटा देशलाई स्थिर र विकासशील विकसित देशको रूपमा अगाडि बढ्छ।
हजुर, तर तपाईँले जसरी प्रतिनिधि सभा सदस्यबाट राजीनामा दिएर तपाईँको जुन माग छ प्रदेश 2 मा, खास गरी जुन प्रदेश 2 ले लक्षित गर्नुभएको छ, प्रदेश 2 मा काङ्ग्रेसले जुन उचित न्यायोचित निर्णय गर्न सकेन अथवा स्थान दिन सकेन प्रदेश 2 का नेताहरूलाई, यो राजीनामाले सम्बोधन गराउन सक्छ त यो तपाईँको माग?
हो, मलाई सभापतिजीले आश्वासन दिनुभएको छ, म सभापतिजीको हातमा राजीनामा हिजो मैले बुझाएको हो। उहाँले समस्याको समाधान छ, मलाई विश्वास छ कि पार्टीले यसमा सही निर्णय गर्छ र समस्या समाधान हुन्छ होला।
हजुर, भनेपछि तपाईँको राजीनामा फिर्ता पनि हुन सक्छ।
समस्या समाधान भएपछि त हुन्छ, यो त पार्टीको आन्तरिक कारणले मैले राजीनामा दिएको नि
हजुर, जस्तै तपाईँ अब खास गरी यो सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 बाट जुन निर्वाचित सांसद हुनुहुन्छ, तर सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 का जनताहरूको पीडाको बारेमा तपाईँले खासै बोलेको देखि तपाईँमाथि आरोप छ।
हो।
जसरी कि उखु किसानहरू पनि त्यत्रो लामो आन्दोलन गर्यो, त्यसका बारेमा तपाईँले बोल्नु भएन भन्ने गुनासोहरू छ। तर पार्टीको अब राजनीति, आफ्नो राजनीतिका लागि मात्रै तपाईँले आफ्नो यो अहिलेको स्टेप त चाल्नुभयो, यस्ता गुनासोहरू छ।
होइन, एउटा गुनासो त्यो तपाईँको हो, सर्लाहीको जनताको छैन। सर्लाहीको जनतालाई थाहा छ कि कहिले पनि उखु मिलवालाको एक कप चिया पनि खाएको छैन, मैले गएको छैन। दोस्रो कुरा के मैले जहाँ राख्ने सर्लाहीको जनता मलाई संसदमा जिताएछ, त्यहाँ के भन्छ भने माइती घरमा धरना दिनको लागि होइन। र मैले संसदमा बोलेकै छु, तपाईँले गएर छैन भने संसद सचिवालयमा गएर मेरो त्यो संसदमा बोलेको रेकर्डहरू लिनुहोस्। त्यो रेकर्डमा मैले के बोलेको छु किसानको बारेमा, उखु किसानको बारेमा, र मैले तत्कालीन उद्योग मन्त्रीहरू र लेखराज भट्टदेखि लिएर या मातृका तिनीहरूसँग सोध्नुहोस् कि मैले के गरेको छु। केही जुन उखु किसानको नाउँमा दलालहरू छन् त्यसले आफ्नो दलालीलाई म कुनै दलालको पछाडि लागेको छैन। र सर्लाही 4 नम्बर जनताको जुन क्षेत्रको जुन अनुहार फेरिएको छ त्यो मेरो नेतृत्वमै फेरिएको छ, चाहे त्यो सडकको दिशामा होस्, चाहे शान्ति सुरक्षाको अवस्थामा होस्, चाहे शिक्षा या अरू विकासको कुरामा होस्। र मेरो आफ्नो दबाब दिने तरिका छ, माने अरूले जे गर्छ त्यही मैले गर्नुपर्छ जरुरी छैन। मेरो जुन जनताले मलाई जुन निर्वाचित गरेर जहाँ पठाएको छ त्यहाँ मैले आफ्नो कुरा राख्ने। जब संसदमा पठाएको छ, जसलाई पठाउन सकेन त्यसले धरना दिने हो नि। जनताले पठाएको भए त ऊ पनि धरना दिन्थेन, संसदैमा बोल्थ्यो। त्यसै कारणले तपाईँले कुनैको प्रतिनिधि पात्रको प्रश्न मसँग यस्ता नगर्दा नै उचित हुन्छ।
हजुर, तर अहिले पनि खास गरी उखु किसानहरूको धेरै बक्यौता अहिले पनि बाँकी छ र अहिले काङ्ग्रेसकै सरकार छ, यो विषयमा कतिको ध्यान आकर्षण गराउनुहुन्छ
हजुर, अब संसद चल्छ, म त्यसमा ध्यान आकर्षण गराउँछु।
आफ्नो पार्टी पङ्क्तिलाई जसरी?
पार्टी पङ्क्तिमा पनि कुरा गर्छु, पार्टी पङ्क्तिमा पनि कुरा गर्छु। पहिला त उद्योग मन्त्री नियुक्त होस् न, कि अहिले त सरकार बनेको छ, बनेकै भोलिपल्टै तपाईँले अनि समस्या समाधान खोज्नुहुन्छ, त्यो त समस्या पहिला मन्त्री परिषद गठन होस्, उद्योग मन्त्री को बन्छ, उद्योग मन्त्रीसँग कुरा गर्छु,
पुरा गराउनुहुन्छ तपाईँले मागहरू?
मागको लागि म प्रयास गर्छु।
हजुर, जसरी तपाईँले यो बेला अहिले राजीनामा दिनुभएको छ, खास गरी यो एउटा जुन काङ्ग्रेस अहिले काङ्ग्रेसको आसन महाधिवेशन पनि छ र मन्त्री परिषद पनि विस्तार हुने बेला भएको छ, मन्त्री परिषदमा विस्तार हुने भनेपछि तपाईँले एउटा यो पब्लिसिटी स्टन्ट र सरकारमा कुनै मन्त्रालय अथवा केही लाभका पद लिनका लागि मात्रै यो बेलामा तपाईँले।
हजुर हजुर, होइन, एउटा कुरा के म 3 चोटि सांसद बनाएको छु। तपाईँले कसैको अन्तर्वार्ता लिँदाखेरि कसैको इतिहास पहिले बुझ्नुपर्छ र कसैको निष्ठा र चरित्र बुझ्नुपर्छ। म कहिले पनि मैले 63मा मन्त्री पाइरहेको थिएँ, तर म लिइनँ। गिरिजाप्रसाद कोइरालाको क्यामेरामा त्यो बेला पनि म सांसद थिएँ, अन्तिम सांसद थिएँ। मैले भने कि गिरिजा म सहयोग गर्छु, काम गर्छु त म मन्त्रीको लागि भनेको छु, म जनताको जन आवाजको लागि म सांसद बन्छु र सांसदको जुन एउटा निर्वाचित सांसदको भूमिका छ त्यो भूमिका मैले निर्वाह गरेको छु। तपाईँले त्यहाँ सैकडौँ सांसद जो एक दिन नबोलिकन 5 वर्षको तलब भत्ता खान्छ, तर हामी हरेक जनसरोकारको विषयमा बोलेको छौँ, हरेक राष्ट्रिय इस्युमा बोलेका छौँ र मधेसको बारेमा बोलेका छौँ। त्यस कारणले तपाईँका यस्ता प्रश्नको जवाब दिन त्यति उचित म ठान्दैन।
हजुर,
मेरो कामले नै जवाब दिइसकेको छ।
तर महाधिवेशन पनि मुखमा छ।
महाधिवेशन छ त महाधिवेशनमा त जुन मैले राजीनामा पत्रमै जे कुरा उठाएको छु त्यो महाधिवेशनमा र केही दिनमा म आर्टिकल पनि लेख्दैछु। त्यो म आफ्नो लेखको मार्फत, आफ्नो वक्तव्यको मार्फत म आफ्नो पार्टी पङ्क्ति र देशको जनतालाई सुसूचित गर्छु।
हजुर, तर जुन मुद्दाहरू तपाईँले आफ्नो राजीनामा पत्रमा लेख्नु भएको छ तीहरू पुरा भएन भने तपाईँले राजीनामा फिर्ता लिनुहुन्न?
हजुर,
तपाईँले खास गरी राजीनामा त तपाईँले संसद सचिव संसदमा दिनुपर्ने हो, सभामुखले दिनुपर्ने हो,
होइन, एउटा कुरा के भने तपाईँले मैले बुझाउन सकिनँ, यो मेरो पार्टीको आन्तरिक, म पार्टी छोड्न लागेको होइन नि।
तर सांसदमा त।
म पार्टी एउटा कुरा भने पार्टीभित्र मलाई पार्टी संसदमा दिनुभन्दा पहिला त मैले पार्टीमा जानु, म पार्टीको एउटा अनुशासित कार्यकर्ता हो। म जो अनुशासन कुरा अरूसँग अपेक्षा गर्छु त्यो आफू पनि पालन गर्नु पऱ्यो नि। म पार्टीको टिकटबाट चुनाव लड्या हो, पार्टीको चुनाव चिन्हबाट चुनाव जित्या हो, त्यस कारणले मेरो दायित्व पहिला पार्टी सभापतिलाई दिने हो नि। म आफ्नो दायित्वबाट पहिले कसरी पन्छिने? म स्वतन्त्र सांसद होइन नि, न स्वतन्त्र हो न इनडिसिप्लिन हो। म एउटा अनुशासित कार्यकर्ता हो र कुनै पनि पेसामा अनुशासनको ठुलो महत्त्व राख्छ। मैले आफ्नो पार्टी सभापतिलाई दिएछु, जो हाम्रो प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले भेटेर दिएको छु, मैले चाहिँ पठाएको पनि होइन, फ्याक्स स्याक्स गरेको होइन। त्यस कारणले त्यो जुन तपाईँले मेरो भनाइ क्लियर छ कि तपाईँले यस्तो अवस्थामा यो गैर राजनीतिक प्रश्न गर्न उचित हुँदैन। मैले कहाँ दिनुपर्ने भने त्यति नियम कानुन त म पढे लेखेको मान्छे हो नि। पार्टीमा नसुन्नु भए पार्टीमा समस्या समाधान भए त म किन संसदबाट दिने, संसद सचिवालयमा दर्ता गराउने? म स्वतन्त्र सांसद हो, म नेपाली कङ्ग्रेसको सांसद हो र नेपाली कङ्ग्रेसको एउटा कार्यकर्ता हो र म नेपाली कङ्ग्रेसको नेता कार्यकर्ता भएको कारण म आफ्नो पार्टीमा पहिला कुरा आउँछु र समस्या पनि पार्टीभित्रको, कुनै देशको समस्याको लागि त म समस्या राजीनामा त दिएको होइन। पार्टीमा जुन विसङ्गति विकृति भइरहेछ र त्यत्रो साथीहरू अनसनमा आमरण अनसनदेखि रिले अनसनमा 10-12 दिनदेखि छ, केही अनि डाक्टर चन्द्रमोहन यादवदेखि लिएर रामगोविन्द राईदेखि लिएर पल्टन शाहदेखि लिएर इभन सरलाई बारा र उथट बारा धनुषा यिनीहरूको साथीहरू धरना दिइरहेछ, त्यसको कुराको लागि गरेको म व्यक्तिगत महत्त्वाकांक्षा र व्यक्तिगत लाभ हानिको हिसाबले गरेको होइन
हजुर, तपाईँले जसरी अब पार्टीमै पार्टी सभापतिले राजीनामा बुझाउनु भएको छ, कति दिनसम्म तपाईँ पर्खिने हुन्छ?
हो।
तपाईँको अब पार्टीले कहिलेसम्म के गर्छ तपाईँको?
त्यो पार्टीसँग कुराकानी गर्छु, त्यो राजनीतिमा समय तोक्नु होइन, यो समय तोकेर गर्नु उपयुक्त होइन। पार्टीमा छलफल भइरहेछ, पार्टीभित्रमा आफ्नो कुरा राखेको छु, पार्टीको हरेक कुरा बाहिर राख्न पनि उपयुक्त छैन।
हजुर, अब जसरी काङ्ग्रेसको 14औं महाधिवेशन मुखमै आइसकेको छ, यो भदौभित्र जसरी पनि गर्नै पर्ने अवस्था छ र यस्तो अवस्थामा मानव अब भदौभित्र भएन भने काङ्ग्रेसको वैधानिकता सङ्कटमा पर्छ,
हजुर, वैधानिकता सङ्कटमा पर्दैन, माथि एउटा नैतिक दायित्व पर्छ। वैधानिकता सङ्कटमा परेको एमालेको महाधिवेशन कति वर्ष भयो, माओवादीको महाधिवेशन कति भयो? त्यो माओवादी या एमालेको नेतासँग गएर सोध्नु न कि म 68 सालमा माओवादीको महाधिवेशन भएछ, कति वर्ष भयो? 10 वर्षदेखि। त्यो त्यो बिचमा के हो?
तर बिचमा धेरै पटक।
पार्टीका त हो, आखिर त्यही पार्टीको अध्यक्ष प्रचण्डै हो नि, अर्को हो? केपी ओली नि त्यो अध्यक्ष हो। अनि 71 सालमा एमाले काङ्ग्रेसभन्दा पहिला त महाधिवेशन कसको भएछ? एमालेको होइन? हजुर होइन। एमाले माओवादी कम्युनिस्ट भयो भने तपाईँले प्रश्न नउठाउने, उसको वैधानिकता गएन, काङ्ग्रेसको मात्र वैधानिकता जाने, किनकि काङ्ग्रेस एउटा अनुशासित पार्टी हो, एउटा नीति नियम मान्ने पार्टी हो।
त्यस कारणले यसको कुनै छैन, किनकि यत्रो 1-1.5 सालदेखि कोभिडकोमा छ, पार्टीको एक्टिभिटिज हुन सकेका छैन, कोभिडको मारामारमा अनि त्यहाँ 10,000 मान्छे भेला हुन्छ, त्यो कसरी गर्ने? त्यसको लागि हाम्रो नेतृत्वमा छलफल भइरहेछ, यसलाई कुनै न कुनै निकास खोजिन्छ।
यो भदौभित्र जुन तोकिएको मिति छ, जुन नयाँ क्यालेन्डर अनुसार
तोकिएकै मितिमा महाधिवेशन होला मलाई शङ्कै लाग्छ, अलि सर्छ।
के छ यस कारण?
कारण त अब जसरी अहिले त क्रियाशील नै अहिले फाइनल भएको छैन, 12 गतेदेखि थियो वडा तहको अधिवेशन, त्यो पनि हुन सकेका छैन। त्यसै कारणले अहिलेको जुन परिस्थिति छ अनि त्यो परिस्थितिमा मलाई लाग्छ कि यसको छलफल चाहिँ केही दिनमा नेतृत्वले पार्टीले निर्णय गर्छ महाधिवेशन कसरी गर्ने, कहिले गर्ने।
भनेपछि यो कोभिडकै कारण हो कि पार्टीको आन्तरिक विवाद पनि एउटा मुख्य कारण हो?
दुइटै हो, कोभिड पनि हो, पार्टीमा अहिले विवाद पनि पुरा समाधान हुन सकेको छैन, त्यसमा छलफल भइरहेछ।
खास गरी यो पार्टीभित्रको विवाद कहिलेसम्म, जसरी कि अब यो काङ्ग्रेसको अब महाधिवेशनको मिति सर्दै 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 अब कति दिन फेरि सर्ने सम्भावना देख्नुहुन्छ?
होइन, एउटा कुरा जुन पार्टी महाधिवेशन गर्नेतिर लागेको छैन त्यतातिर प्रश्न नगर्ने, जुन पार्टी त महाधिवेशन गर्ने कम्तीमा क्रियाशील भइरहेछ, अरू त संस्था पनि गरिरहेछ नि, एमाले गरिरहेछ, माओवादी केही गरिरहेछ होइन होइन।
तर काङ्ग्रेस त आफ्नो लोकतान्त्रिक पार्टी
त्यस कारण काङ्ग्रेसले गर्छ, मलाई लाग्छ कि काङ्ग्रेसले चाँडै उपयुक्त निर्णय गर्छ यसको बारेमा। हामी यसमा सतर्क छौँ र देश र जनताको आकाङ्क्षामाथि काङ्ग्रेस खरो उत्रिन्छ।
भनेपछि भदौमा भनिएको महाधिवेशन सम्भव देखिनुहुन्न तपाईँ?
यो यही समय लिमिटमा त सम्भव छैन।
हजुर। अब जसरी काङ्ग्रेसको मानौ चौथो महाधिवेशनमा अब तपाईँले जो माथि बढी प्रश्नहरू तेर्साउनु भएको छ अथवा आक्रोश बोक्नु भएको छ राजीनामा पत्रमा उपसभापति विमलेन्द्र निधि, उहाँ खास गरी सभापतिको उम्मेदवार पनि देख्नु भएको छ र मधेसको पहिलो मधेसी मूलका कुनै नेता आफूलाई सभापतिको लागि, काङ्ग्रेसको सभापतिको लागि उम्मेदवारको रूपमा हेर्नु भएको छ। तपाईँको तर्फबाट के भन्छ अहिले जसरी तपाईँ विरोध गरिरहनु
होइन, एउटा कुरा के भने उहाँ सभापतिमा मेरो शुभकामना छ, शुभकामना रहन्छ, सहयोग रहँदैन, सहयोग रहँदैन, शुभकामना रहन्छ।
सहयोग रहँदैन,
र म आफूलाई अनि मधेसी क्लस्टरबाट सहमहामन्त्रीमा आफूलाई उम्मेदवारी दिन्छु।
तर उहाँले खास गरी सहयोग नगर्ने विमलेन्द्र निधिलाई
सहयोग किनकि उहाँको विचार र मेरो विचार, पार्टीभित्रको उहाँको काम गराई मेरो गराई फरक छ। हाम्रो दुइटैको अनि एउटै पार्टीमा काम गर्ने तरिका फरक छ, सोच फरक छ, फरक ग्रुपभन्दा पनि सोच नै फरक छ।
फरक गुट पनि फरक गुट भएकोले पनि यस्तो,
म युवालाई कनेक्ट गर्न चाहन्छु, युवालाई राजनीतिमा अगाडि बढाउन चाहन्छु, अलिकति सुशासनमा बढी बल दिन खोज्छु, विकासमा अलिक बल दिन खोज्छु। त्यस कारण तपाईँ देख्नुहोस्, म मन्त्री एकचोटि पनि मन्त्री बनाएको थिएन, तर मैले सर्लाही 4 अरू सर्लाहीको क्षेत्रभन्दा विकासको मामलामा बेटर छ, तपाईँले गएर बुझाउँछु। ल एन्ड अर्डरको हिसाबले पनि बेटर छ। साथसाथै राजनीतिमा निष्ठा, इमान्दारिता, समर्पण यिनीहरूको आवश्यकता पर्छ। त्यसमा उहाँ र मेरो कुरा मिल्दैन।
तर उहाँको पनि त लामो राजनीति
होइन, राजनीति लामो र छोटोसँग हुँदैन। लामो कोही 10 चोटि प्रधानमन्त्री त्यसको नाउँ रहन्छ, महात्मा गान्धी त एकचोटि पनि प्रधानमन्त्री भएन, राष्ट्रपति भएन, के उसको इतिहास छैन? सबभन्दा ठुलो छ। लामो र छोटो को छ? सबभन्दा सानै मेरोमा चन्द्रशेखर आजाद बित्यो, भगत सिंह बित्यो। भगत सिंह चन्द्रशेखर आजादको नाउँ छ कि छैन इन्डियाको मुभमेन्टमा?
उहाँको योगदान त्यो किसिमको छैन भने
होइन, योगदान छ। 46 सालको 36 सालको आन्दोलनमा योगदान छ। त्यसको लागि म उहाँलाई आदर पनि गर्छु, रिस्पेक्ट पनि गर्छु, सराहना पनि गर्छु। तर यता आएर जब नेतृत्व पङ्क्तिमा गइसकेपछि जुन हिसाबले मधेसमा प्रभाव काङ्ग्रेसको बढ्नुपर्ने त्यो बढ्न सकेन, उल्टै घट्दै गयो। दोस्रो कुरा, जुन हिसाबले उहाँले सबैलाई समेटेर लग्न सक्नु भएन, उल्टै उहाँले नै नेता के हुन्छ भने विशाल हृदयको हुनुपर्छ, समुद्र जस्तै हुनुपर्छ, सबैलाई समेटेर लग्नुपर्छ। तर उहाँले गुट चलाउन थाल्नुभयो, आफ्नो कुरा आफ्नो फरक मत राख्नेलाई सिद्ध्याउनै खोज्नुभयो, त्यो राजनीति होइन।
भनेपछि प्रदेश 2मा, खास गरी प्रदेश 2मा काङ्ग्रेसको जुन किसिमको अवस्था आयो गत निर्वाचनमा, यसका मुख्य दोषी विमलेन्द्र निधि नै हुनुहुन्छ,
हो, पदमा उहाँ हुनुहुन्छ त उहाँले नैतिक दायित्व त उहाँ, किनकि टिकट बाँड्नेमा उहाँको भूमिका हो, अनि माने एलायन्स नबन्न दिनेमा उहाँको भूमिका हो।
त्यसलाई जिम्मेवार लिनुपर्छ।
त्यो बेला एलायन्सको कुरा भइरहेको थियो, गठबन्धनको कुरा भइरहेको थियो माओवादीसित, मधेसी दलसित पनि भएको थियो। न मधेसी दलसँग बन्न दिनुभयो, न माओवादीसँग बन्न दिनुभयो। दोस्रो कुरा के भने उहाँ बारम्बार पदमै नेतृत्व गरेर उप प्रधानमन्त्री गृहमन्त्रीदेखि लिएर 72जना मन्त्री सबै हुनुहुन्थ्यो। त्यो यो सबै भएर पनि कांग्रेस मधेसबाट 2 नम्बर प्रदेश होइन, होल मधेसबाट नै विस्थापित हुने स्थिति आयो भने कहीँ न कहीँ नेतृत्वले सोच्ने बेला आइसकेछ।
हजुर, तर जसरी काङ्ग्रेसको इतिहासमा पहिलो पटक अब एउटा नेतृत्व परिवर्तनको जुन कुरा हुँदैछ र मधेसबाट एउटा मधेसीले काङ्ग्रेसको नेतृत्व गर्न पाउँछ, काङ्ग्रेसको आधारभूमि नै मधेस हो,
होइन, अब आधारभूमि होइन, आधारभूमि त आधारभूमि बढाए पो त उहाँले रिवार्ड पाउने हो नि।
उहाँले घटाउँदै जानु,
अनि उहाँको कारण त आधारभूमि घट्यो नि। र कांग्रेस कुनै जातीय पार्टी होइन नि कि मधेसी दल क्षेत्रीय पार्टी होइन नि, न जातीय पार्टी हो न क्षेत्रीय पार्टी हो।
तर आजसम्म काङ्ग्रेसमा
होइन, एउटा कुरा के भने त्यो त इमोसनल कुरा हो। जातको नाममा भोट दिने, समुदायको नाममा भोट दिने, यो इमोसनल कुरा राजनीतिमा महत्त्व राख्दैन। राजनीतिमा निष्ठा, सिद्धान्त, काम कारबाही त्यो महत्त्वपूर्ण राख्छ नि।
तर
तपाईँ त यो भन्न खोज्नुभयो भने भोलि जुन जातको सङ्ख्या हुन्छ त्यही साथ सबै जात आफ्नो जाततिर भोट हाल्ने, मधेसी मधेसीतिर भोट लाग्छ, जनजाति जनजातितिर हाल्नु पर्यो। यो साम्प्रदायिक पार्टी होइन। कांग्रेस पार्टी राष्ट्रिय पार्टी हो, एउटा लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टीमा साम्प्रदायिकताको कुनै गुन्जाइस हुँदैन।
यदि लोकतान्त्रिक पार्टी हो, साम्प्रदायिक पार्टी होइन भने आजसम्म एउटा पनि मधेसीले किन नेतृत्व पाउन पाएन त?
त्यो नेतृत्वको लागि त जानु पर्ने, किन पाएन भने तपाईँ आउनु न, राजनीति गर्नु न, पत्रकारिता छोडेर तपाईँले पाउनुहुन्छ।
काङ्ग्रेसमा त्यस्ता दिग्गज दिग्गज नेताहरू थिए, जस्तो तपाईँले अघि पनि भन्नुभयो,
होइन, एउटा कुरा के भने, एउटा कुरा तपाईँले के भन्नुहुन्छ भने कि नेतृत्व किन पाएन भने त्यसको जवाब तपाईँ नेतृत्व क्षमतामा पनि डिपेन्ड गर्छ नि।
क्षमतावान त्यस्तो नेताहरू आएन काङ्ग्रेसमा मधेसबाट।
आयो त बिचैमा हरायो, जस्तै ठाकुरजी हुनुहुन्थ्यो, बिचैमा छोडेर जानुभयो नि। पार्टीमा त उहाँ हुँदाखेरि कोषाध्यक्ष हुनुभएको यति
हरायो कि हराउन लगायो, त्यस्तो
आफै छोडेर जानुभयो नि, कि उहाँले छोड्न लगाएको
विवश पारियो नि त्यस्तो।
होइन, विवश पारियो। अनि यस्ता कुराको यहाँ जरुरत छैन। किनभने एउटा कुरा के भने तपाईँले मात्र एउटा दृष्टिकोण, किनकि कांग्रेस हिमाल पहाड तराईसँग सम्बन्धित जोडिएको पार्टी हो, राष्ट्रिय पार्टी हो। जुम्लामा पनि छ, हुम्लामा पनि छ, त सर्लाहीमा पनि छ, सप्तरीमा पनि छ, उता धनकुटामा धरानमा पनि छ भने कञ्चनपुर कैलाली डोल्पा रोल्पामा पनि छ। यो समग्र देशको, त्यस कारणले नेतृत्वले समग्र देशलाई लगेर जान सक्नुपर्छ, जुनसुकै नेतृत्व भए पनि। ठिक छ, नेतृत्व कमी कमजोरी छ त्यसलाई सच्याउनुपर्छ, तर हामी मधेसीले नै पाउनुपर्छ, जनजातिले नै पाउनुपर्छ, यसैले नेतृत्व लिनुपर्छ। यदि त्यही समुदायको समस्या नेतृत्वले समस्या समाधान भएको भए बङ्गलादेशमा महिलाको समस्या हुन्थेन, किन त्यहाँ जहिले पनि प्रधानमन्त्री महिला बन्छ, चाहे शेख हसिना बनोस् या खालिदा जिया। कि महिला प्रधानमन्त्री भएपछि महिलाको समस्या समाधान भयो? इन्दिरा गान्धी त्यत्रो पुरानो बेलामा प्रधानमन्त्री बनाएको छ, कि इन्डियामा महिलाको समस्या छैन? यो त्यसै कारणले कुनै जातको चिज भन्दाखेरि जस्तै तपाईँलाई बताउँछु, बिहारमै या युपीमै मायावती अनि एउटा दलितको छोरी मुख्यमन्त्री बन्यो, कि दलितको समस्या अहिले पनि छैन, कि दलितको समस्या समाधान भयो? तपाईँ के भन्न खोज्नु भएको छ कि मधेसको सभापति काङ्ग्रेसको भएपछि मधेसको समस्या समाधान जादुको छडीमा समाप्त हुन्छ? होइन, तपाईँले भन्न खोजेको तपाईँ के भने एउटा के भने राजनीतिको आफ्नो एउटा त्यो हुन्छ, राजनीतिमा कम अनि नेतृत्व कहाँको त्यो त्यसको नीति के हो, नीतिले देश बन्ने हो, उसको नियतले बन्ने हो। नीति र नियत साफ भयो भने कुनै पनि सुधारमा केही समस्या हुँदैन। तर कुनै जातको या कुनै समुदायको बन्ने बित्तिकै समस्या समाधान हुन्छ। सबभन्दा बढी त मधेसको मन्त्री बन्यो, मधेसमा समस्या छैन, झन् उसकै नाता गोताले मात्र फाइदा पुऱ्यायो। मधेसी दलको तपाईँ कुरा गर्नु छ, मधेसी दल बारम्बार मन्त्री, सबभन्दा बढी मन्त्री बन्ने पार्टी कुन हो? मधेसी दल हो कि होइन? तर मधेसको समस्या त झन् त्योभन्दा विकराल हुँदै गयो। त्यहाँको गरिबी खत्म हुन सकेन, त्यहाँको अशिक्षा खत्म हुन सकेन, त्यहाँको विकास हुन सकेन।
हजुर, तर यसका दोष मधेसी मन्त्रीहरू मात्रै छन् कि सरकारको नेतृत्वकर्ता पनि हो? जसरी काङ्ग्रेस
होइन, एउटा कुरा के भने यसका अनि दोषी मधेसी मन्त्रीहरू छन्। यदि नसक्ने काम किन जाने? त्यो बेला पदमा बस्दाखेरि त्यो कुरा बोल्नु पऱ्यो नि, हटेपछि मात्र मधेसको अनि काम देखिन्छ तपाईँलाई।
तर जसरी कि
होइन, त एउटा कुरा के भने म व्यक्तिगत कसैको बारेमा टिका टिप्पणी गर्दैन, त्यो राजनीतिमा उपयुक्त पनि हुँदैन। तर मधेसी दलको कुनै नेता हामी जस्तोलाई उपदेश नदिए हुन्छ, उहाँहरूभन्दा बढी कमिटेड मधेसको अधिकारको लागि हो, संविधान बन्दाखेरि पनि उहाँभन्दा बढी विकासप्रति कमिटेड हो, उहाँभन्दा बढी युवाको प्रति अनि जागरुक हो, युवाहरूको भूमिका हुनुपर्छ। त्यसै कारणले मधेसको नेतृत्वबाट मधेसको समस्या समाधान हुन्छ यो मलाई लाग्दै लाग्दैन।
तर मधेसमा अहिले किन मधेस,
र त्यो मधेसको नेतृत्वबाट यो हो कि धेरै आम मधेसी मारिए आन्दोलनको क्रममा, त्यो शहीद परिवारले के पायो, मधेसी शहीद परिवारले के पायो, त्यो मलाई बताउनु, म तपाईँलाई प्रश्न गर्दैछु।
तर जसरी मधेस, तर आन्दोलन किन भयो?
आन्दोलन त मधेसको अधिकारको लागि भयो, आन्दोलन त भयो केही थान मधेसीमा नेतालाई मन्त्री बनाउनुलाई, उसको छोराछोरी श्रीमतीलाई सांसद बनाउनुलाई, उसको दमा ज्वाइँदेखि लिएर अरूलाई केही पैसा कमाउनुलाई, यसको लागि आन्दोलन भयो।
हजुर, तर आन्दोलन, तर मधेसी जनता आन्दोलन उत्रिनु पर्ने बाध्यता किन पर्यो?
परिणाममा त त्यो देखियो, परिणाममा त्यो देखियो नि। होइन, मधेससँग अन्याय छ अनि त्यसमा म भन्ने मधेससँग विभेद छैन, म त्यो भन्न खोजेको होइन, फेरि त्यो गलत अर्थ नलगाउँछु।
काङ्ग्रेसकै कारण। अनि
मधेससँग विभेद छ, तर विभेदको जुन जसको विभेदको नाउँमा जसले आन्दोलन गर्छ या पार्टी गठन गर्छ त्यसले तपाईँलाई विभेद अन्त गर्नुपर्ने लाग्नु पऱ्यो नि।
हजुर,
जस्तै तपाईँलाई बताउँछु, अहिले नै दुई प्रदेशको सरकार हो, त्यहाँ सरकारमा के हो, एउटै जातको मन्त्री सबै छ, के त्यहाँ दलित छैन, त्यहाँ महिला छैन?
तपाईँको पार्टीबाट पनि मन्त्री बन्नुभएछ,
मेरो पार्टीबाट पनि गलत भएछ नि,
तपाईँको पार्टी पनि अब त्यही।
मैले भनेको छु कि मेरो पार्टीबाट त्यहाँ सही भएछ, अनि मेरो पार्टीबाट पनि त्यहाँ मन्त्रीमण्डल गठन गर्दाखेरि किनकि समावेशी चरित्र एकातिर समावेशी माग गर्ने, अर्कोतिर आफ्नो प्रदेशमा समावेशी चरित्र नप्रस्तुत गर्ने, अर्को देशमा समावेशीको माग गर्ने, पार्टी गठन गर्दाखेरि समावेशी आफ्नै नातागोता आफ्नै जातको पार्टी बनाउने, यो दोहोरो चरित्र चल्दैन। यो मधेसी दलको असफलताको कारणै त्यही हो।
हजुर, अब हामी अन्त्यतिर छौँ।
ए छुट्टै आउँछ मेरोबाट।
जसरी कि अब यो नेपाली काङ्ग्रेसलाई जनताले 5 वर्षको लागि प्रतिपक्षमा बस्न जनादेश दिएको थियो, परमादेशका कारण उहाँ प्रधानमन्त्री बन्नुभयो।
ए फेरि तपाईँलाई सच्याउँछु, परमादेशको कारणले बनेको कि जनमतको कारणले हो? यो सांसदहरू के जाने परमादेशबाट सांसद बनेको होइन? तपाईँले के भन्नु होइन, let me complete. अनि म के जाति परमादेशबाट सांसद सर्लाही चारबाट बनेको कि जनमतबाट? भने सांसदले जब परमादेश पहिला आयो कि सांसदहरू पहिला सिग्नेचर गरेर राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा गएको, त्यो मलाई बताउनु न।
तर काङ्ग्रेस आफैले
त्यो तपाईँले अरू कुनै राजनीतिक अमुक राजनीतिक दलको नेताको भाषा नबोल्नुहोस् न, पत्रकारको भाषा बोल्नु न। जब राजनीतिक परमादेशबाट भएको सांसद केबाट बनेको? परमादेशबाट बनेको, जनादेशबाट बनेको? र जब जनादेश कसलाई भनिन्छ? सांसदको प्रतिनिधित्वलाई भनिन्छ। जब बहुमत सांसद साइन गरेर भौतिक रूपले उपस्थित भएर राष्ट्रपति कहाँ पनि गयो कि शेरबहादुरलाई प्रधानमन्त्री बनाऊ, र सर्वोच्च अदालतमा पनि गयो सशरीर उपस्थित भएर मुद्दा हालेको छ, कुनै वारिस भएर हालेको छैन, त्यो जनादेश भएन। त्यो सिग्नेचर र त्यो व्यक्तिको उपस्थिति देखेर सर्वोच्च अदालत के, सर्वोच्च अदालतसँग अर्को के विकल्प थियो बताउनु न।
हजुर, तर जस्तै कि अब
भने तपाईँलाई संसदमा विश्वासको मत लिँदाखेरि 93 भोट बढी कि 136 भोट बढी हुन्छ? आजको दिनमा त शेरबहादुरजी 165 भोट पाउनुभयो नि, तर केपी ओली कति भोट पाउनुभएको थियो? 93 होइन? त के 93 तपाईँलाई जनादेश लाग्छ, 165मा त परमादेश लाग्छ? यो कुन भाषा पढ्नु भएछ? यस्तो भाषा नप्रयोग गर्नु न।
हजुर, अब अन्त्यमा खास गरी अब काङ्ग्रेस नेतृत्वको सरकार यस्तो जटिल परिस्थितिमा जसरी आफ्नै पार्टीको महाधिवेशन मुखमा छ र कोरोनाको यत्रो महामारी छ, अब 1.5 वर्ष जति समय मात्रै बाँकी छ, कतिको चुनौती देख्नुहुन्छ?
काङ्ग्रेसको सामु चुनौती छ, तर काङ्ग्रेसले यो चुनौतीको सामना गर्नुपर्छ र यसलाई समाधान गर्नुपर्छ,
समाधान गर्छ?
गर्नेतिर हामी प्रयास गर्छौँ, हामी पार्टीमा यसको कुरा राख्छौँ।
हस् त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
श्रोतावृन्द, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका प्रभावशाली नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर अमरेश कुमार सिंह।